15 दिन नलाने बुढोले पनि फुच्यो गफ गरेर पानी हिजो लगाएको होइन।
दुईजना दुई थरी कुरा गरेका के
यस्तै चिसो छ त्यो त सानो पानी नला हुन्छ।
लाएकै हो नि त्यो, अस्ति थिएन होइन, नभए त्यसै छोडिदिन्छु तिनीहरूको खालको। हामी नलाउनु त लु त, नलाउनु त्यसलाई पनि लाउनु दिन्न म।
मैले नि दबाई चाहिँ अलिक ढिलो
त्यही भयो भने साथी आएर खिच्दैछु त।
गएर तल भन्नु पऱ्यो। सागको चम्चुहरू ल्याएर अलिक किन लानु?
किन लानु अहिले, अर्को दिन आएर लानु।
अर्को दिन त
अब एक दिन बोलाए हुन्छ क्या लाने मान्छे।
दुई भाइलाई त बनाउनु। त्यही लागेको ल्याएर हाल्यो, कतिचोटि हाल्यो लायो।
फेरि लागेछ है।
एकछिन आउने एकछिन
अहिले बोल्नु न, म रेकर्ड गरिदिन्छु, मलाई के हुन्छ।
बारीमा छ मोबाइल तेर्स्या छ, अर्काले गोडेछ, अर्काले रोपेछ, यसो हात लायो
थुक्क मेरो मेहनत त्यसै खेर गयो।
अनि तरकारी फलेछ भन।
यत्रो दुःख गर्ने बेला मैले गरिरहेको छु। यो सुप कि चम्सुर होइन, सुपमा पर छैन। लसुनभित्र यत्रो यत्रो भसी अनि लसुन के आउँथ्यो त। अस्ति छोड्या भएर अहिले टिप्न त पाएँ त, जे भयो नि।
त्यो छोडेर हामीले उखाल्दो उखाल्दो रातको छोडायो।
होइन अस्ति नै छोड्या हो नि।
आलु चाहिँ त्यस
आलु त मजाले आएछ नि हौ, लगभग मलाई किन्न पर्दैन होला अब।
10 वटा हो, 10 वटा हो नि राम्रै रोपेको।
सानो त्यो तारतिर नजाऊ है, पुसतिर हो अरे अहिले चिसोले खान्छ अरे आलु रोप्ने।
कसले
त्यो आमाले भने, त्यो परको आमाले।
को
मसँग त्यो टन्नै बिउ आइरह
मुङसिरा मान्छेले खान्छ नि पुसतिर
होइन, जे होस् पछि खन्ने खालको चाहिँ। यो पुसको चाहिँ चिसोले कक्रक्क हुन्छ अरे कि,
हुनु पर्ने सुक्खालाई रोप्नुमा रोप्नु तेरोमा सबैमा पुसतिर
रोपौँ न त
आफा किन्न पर्दैन
हुन्छ।
भन्ने मात्र डढुवा र सारा संसारको दबाई त उयो किन्नुभन्दा बेसी पर्छ।
होइन बेसी भन्दा नि नि
भरे मलाई भरे गोडिसकेपछि अलि आँसु पर्छ।
चाहियो अरे नि त, अनि के अन्त मैले सुप चाहिँ यत्रो भएको छ। पालुङ्गो चाहिँ कति थोरै आएको, सबै नउम्रेको जस्तो छ है। सानो नगर है।
बिचमा बिग्रियो असैबाट जिल्लामा हाम्रो जिल्लामा।